मधुमेह र इन्सुलिन बीचको सम्बन्ध। हामीलाई थाहा छ, हाम्रो पाचन प्रणालीमा पेनक्रियाज हुन्छ जहाँ इन्सुलिन रहिरहेको हुन्छ र हाम्रो आन्द्राको पेटको तल्लो भागमा यो पेनक्रियाज रहेको हुन्छ र हामीले खाना खाँदाखेरि त्यो खाना पेटको माध्यमद्वारा आन्द्रामा गएर ग्लुकोज अथवा सुगरमा परिणत हुन्छ। यसरी परिणत भएको सुगर हाम्रो कोषहरूमा पुग्नुपर्ने हुन्छ र यो ग्लुकोज रक्तनलीद्वारा कोषसम्म पुर्याइन्छ, तर कोषसम्म पुगेको सुगर आफै कोषले युज गर्न सक्दैन र त्यो रगतमै रहिरहेको हुन्छ र यसै ग्लुकोजलाई युज गर्नको लागि इन्सुलिनले मद्दत पुर्याउँदछ र सुगरलाई कोषभित्र पुर्याई कोषहरूलाई शक्ति प्रदान गर्दछ र यसलाई सामान्य रक्त ग्लुकोजको स्थिति भनेर हामी बुझ्दछौँ। र इन्सुलिनको अभावमा के हुन्छ त? चित्रमा देखाए जस्तो पेनक्रियाजमा ध्यान दियौँ भने त्यहाँ इन्सुलिनको कमी भइरहेको छ र यो अवस्थामा हामीले खाएको खाना आन्द्रामा जाँदा अघि भने जस्तै सुगरहरू पैदा हुँदछन् र त्यो सुगरहरू रक्तनलीद्वारा कोशिकासम्म पुर्याइन्छ र यो कोशिकामा इन्सुलिनको अभावले गर्दाखेरि यो सुगर अथवा ग्लुकोज युज हुन सक्दैन र त्यो रगतमा बढ्दै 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 जाँदछ र रगतमा अन्त्यमा सुगरको मात्रा धेरै नै बढ्छ र यो स्थितिलाई हामी मधुमेहको अवस्था भनेर बुझ्ने गर्दछौँ।